र संस्कृतिका कुरा।
नमस्ते। कार्यक्रम अन्तर्मन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा आज पनि म विशेष अतिथिको अगाडि यहाँहरू समक्ष उपस्थित भइसकेको छु। कार्यक्रम आफैमा सहज छैन, काम आफैमा सहज छैन। जो व्यक्ति लागि पर्नुहुन्छ भोलि गन्तव्यमा पुगेर इतिहास बन्ने त्यही व्यक्तिकै हुन्छ नाम, पहिचान, इज्जत, मान, प्रतिष्ठा। त्यसै गरी आज मैले काभ्रे पनौती कुसादेवीमा जन्मिनुभएका र हाल बागडोलमा बस्नुहुने विशिष्ट द्वन्द्व निर्देशक, स्वागत छ यहाँलाई, नारायण प्रधान।
नमस्कार, धन्यवाद। हजुर, एकदम।
आराम हुनुहुन्छ? कसरी बितिरहेछ दिनहरू यहाँको?
दिनहरू अब आउने जाने भइरहेछ, अब के गर्ने, अब दिन न दिन पर्खिन त सकिँदो रहेछ, आउने जाने चलिरहेछ, चल्नै पर्यो होइन र?
जीवन एउटा यात्रा हो, होइन?
एकदमै
हामी यात्री हौँ।
एकदम।
यो यात्रामा कतिको थकान महसुस भइरहेछ हजुरलाई?
थकान त कहिलेकाहीँ चाहिँ मजासँग थाके महसुस हुन्छ, तर थाकेर पनि आराम गर्नु नपाइँदो रहेछ कि। जुन जिम्मेवारी दिएर पठाएको छ त्यो जिम्मेवारी निर्वाह गर्नै पर्ने रहेछ।
बेला बेलामा खराएर कछुवाको दौड सम्झिनुहुन्छ कि क्या हो आफ्नो जीवन?
त्यस्तै लाग्छ मलाई चाहिँ, त्यस्तै लाग्छ।
अनवरत रूपमा काम गरिरहनु भएको छ है।
हजुर।
विशिष्ट द्वन्द्व निर्देशक हुनुहुन्छ, कलाकार, द्वन्द्व कलाकार सङ्घको अध्यक्ष। यो दुईटा पदमा बसिरहँदाखेरि आफ्नो अनुभव बताउनुहोस् न कस्तो
होइन, द्वन्द्वमा अब साह्रै सुरुदेखि नै इन्भल्भ भइयो। जस्तो अब गोपाल भुटानी, उहाँको पहिलो चेला भन्ने नै हामी 5-6 जना छौँ होइन। कोही विदेशमा छन्, कोही बाहिर गए, कोही यहीँ छन् होइन साथीभाइहरू। त्यसपछि आएर अरू साथीभाइहरू आए, चलिरहेछ। नेपालमा द्वन्द्व भित्र्याउनेमा चाहिँ म भन्दाखेरि गोपाल भुटानीलाई भन्छु, र त्यो साथसाथै हाम्रो बाहिरबाट सँगै आउनुभएका हाम्रो उदयसिंह बोरा पनि सँगसँगै आउनुभएको इन्डियाबाट उहाँहरू होइन। चलिरहेछ, चलाउनु पऱ्यो, द्वन्द्व विधा गर्नु पऱ्यो, आफ्नो व्यवसाय नि गर्नु पऱ्यो होइन र?
है। हजुरको विधा त द्वन्द्व है। अब यो द्वन्द्व भन्ने शब्द वास्तवमा समाजमा चाहिँ अलिकति त्यति सान्दर्भिक हुँदैन है। द्वन्द्व ल्याउनु हुँदैन, कलह मचाउनु हुँदैन भन्ने खालको एउटा समाजमा विकृति ल्याउनु हुन्न भन्ने शब्दलाई चाहिँ चलचित्र क्षेत्रमा चाहिँ एउटा द्वन्द्वको पनि आवश्यकता पर्छ होइन।
हजुर।
अब कथाहरू एकरूपताका साथ बगिरहेको बेलामा अलिकति टर्निङ पोइन्टहरू पनि आउनुपर्छ भनेर द्वन्द्वको महत्त्वपूर्ण स्थान रहेको होला। यो द्वन्द्व भनेको के रहेछ त?
एउटा कथा हो, एउटा पात्र, एउटा जुन अब हुन्छ नि, एउटा पात्रलाई प्रस्तुत गर्ने हो द्वन्द्व भनेको। यो द्वन्द्व भनेको तपाईँले अघि नै भने जस्तै नराम्रो विचारले हेर्छन् सुन्छन् भने जस्तै, तर त्यो होइन। एउटा कुनै पनि राम्रो ठाउँमा नराम्रो भइ नै हाल्छ। जस्तो अब कमलको फुलमा त्यहाँ अरू दायाँ फुल पनि हुन्छ, त्यसलाई हटाउनु त पर्यो। त्यो विधा हटाउने भनेको द्वन्द्व। अब मान्यो भने मान्यो, नमान्यो भने त द्वन्द्व पनि गर्नु पर्यो। त्यसलाई हो पात्र हो त्यो एउटा, अन्यथा त्यो चाहिँ होइन। निर्वाह गर्ने पात्रको काम मात्रै हो त्यो।
यति राम्रो शालीन व्यक्तित्व होइन, आफैमा द्वन्द्व निर्देशक पनि हुनुहुन्छ। कस्तो लाग्छ अलिकति हिरोकै रूपमा म चाहिँ चिनिनु पर्ने र त्यसरी हाँक्नु पर्ने कलाकारिता क्षेत्रमा जस्तो कहिले पनि आएन यहाँलाई?
होइन, हिरो र द्वन्द्वमा अलिक फरक छ, किनभने यो क्यारेक्टर रोलमा हिरो चाहिँ एकचोटि आयो गयो, मतलब के त्यो भन्नु खोजेको चाहिँ मैले के भन्दाखेरि यदि जम्नु सकियो भने कन्टिन्यू हिरै भइयो, यदि जम्नु सकिएन भने त फेरि हिरो भइसकेको मान्छे अब क्यारेक्टर पात्र नआउन पनि सक्छ यहाँ नेपालमा।
अच्छा,
तर विदेशमा चाहिँ के छ भन्दाखेरि क्यारेक्टरसँग मतलब हो, पात्रसँग मतलब भएन होइन र। त्यस कारण मलाई चाहिँ हिरोभन्दा यो अलिकति भिलेनहरू सम्बन्धी, क्यारेक्टरहरू सम्बन्धी नै मलाई मनपर्छ। जस्तो मैले पहिलो केयर केटा गरेँ, अहिले पनि मलाई प्रायः मान्छेले केयर केटाको कलाकार भनेर मलाई मान्छेले इङ्गित गर्छन्। र अब त्यतिखेर अब पुरुन दाई हुनुहुन्छ, तर पुरुन दाईलाई सायद बिर्स्याउनु भयो होला, तर बिर्सिनु त भएको छैन, उहाँ पनि अहिले कन्टिन्यू गरिराख्नु भएको छैन। त्यो एउटा पात्र हुन्छ कि, खराब पात्र भनेको मान्छेले पोइन्ट गर्ने पात्र हुन्छ कि, त्यसले
गाली खाने पात्र
गाली खाने पात्र कि, त्यो चाहिँ मनपर्छ मलाई चाहिँ।
है।
हजुर।
2040 सालमा के घर के डेरा फिल्मबाट हजुरले आफ्नो कला क्षेत्र चाहिँ सुरु गर्नुभयो। यो के घर के डेराको मलाई एउटा सानो स्मरण छ। हामी दसैँको टाइम थियो, मामा घरमा टिका लगाउन गएको जाउलाखेल, अनि त्यहाँनिर बाटोमा दुईजना आमाहरू गफ गर्दै हुनुहुँदो रहेछ, ओइ मरी सुन्न, त्यो नघर नडेरा भन्ने फिल्म लागेको छ अरे, हेर्न जानुपर्छ हामी भन्ने जस्तो कुरा भयो होइन।
हजुर।
अनि मेरो फुपूलाई सोधेँ, अनि के रहेछ यो नघर नडेरा भने चाहिँ भनेर सोधेँ मैले। ए नानी त्यस्तो होइन क्या, भन्न नजानेको के घर के डेरा भन्नुपर्ने ठाउँमा नघर नडेरा भनिरहनु भएको छ भन्नुभयो क्या।
होइन, त्यतिखेर त्यो फिल्म साह्रै राम्रो फिल्म भयो। अब गभर्मेन्टको तर्फबाट बनेको फिल्म भयो होइन, साह्रै राम्रो फिल्म। त्यतिखेर अब मदन दाई, हरिवंश, कृष्ण मैनाली, पुरन दाई होइन, हामीसँगै अब पात्र सुरुमा गरेका फिल्महरू यो। र मलाई त्यो फिल्म राम्रो लाग्छ मलाई, र त्यसले राम्रो कमाइ पनि गर्यो त्यो फिल्मले।
है। हजुरको जीवनमा चाहिँ यादगार रह्यो त्यो क्षण
अँ अँ पहिलो फिल्म हो, यादगार त त्यसै हुने भयो नि त।
है।
नर्मल एउटा व्यक्ति एउटा पर्दामा देखिँदाखेरि र बाटामा मान्छे हिँड्दाखेरि ओ यो कलाकार यो फलान भन्ने चिन्दाखेरि त अलिकति यादगार त हुने स्वाभाविक कुरा भयो नि, भएन र?
है। त्यसपछि त हजुरले बाटोमा हिँड्न पनि गाह्रै भयो होला, अलिकति मान्छेहरूले नोटिस गर्ने होइन, यसलाई चाहिँ ठोक ठोक भन्ने टाइपको अलिकति हुन्छ नि, यो चाहिँ कस्तो प्रतिक्रिया कस्तो आएको थियो समाजमा
होइन, त्यो ठोक ठोक भन्ने भन्दा पनि कस्तो भन्दाखेरि अब कलाकार ऊ के हो केटो कलाकार हो नि त, ऊ के हो कलाकार हो नि त, ऊ के पुरन दाईसँग फाइट गर्ने मान्छे हो नि त कलाकार, त्यो हिसाबले हेरियो। अब भिडभाड त त्यतिखेर भइहाल्ने कुरा भइगयो। अब त्यति फिल्म बन्दैन थियो, वर्षमा एउटा दुइटा फिल्म बन्ने जमानामा थियो होइन। त्यति बेला अहिले म नाम लिन चाहन्न, अहिले कति कलाकार अहिले राम्रो स्टार भइसकेको कोही कलाकार हो त हाम्रै पछाडि अब के अरे हेर्न पनि दौडेको थियो, ओहो दाइ यसो दौडेर नबोलिकन तपाईँ कलाकार है भन्ने हेर्ने मान्छे पनि अहिले विशिष्ट श्रेणीमा हुनुहुन्छ है।
है? जम्प हानेर विशिष्टमा पुग्नुभयो।
पुग्नु, तर म चाहिँ कन्टिन्यू भएन, म त्यहाँतिर खेलकुद क्षेत्रमा लागेँ नि त।
हजुरको त थुप्रै फिल्महरू छन्, चिनो, राको, रघुवीर, ट्याक्सी ड्राइभर, झुमा, सिलो है,
थुप्रो छ मेरो, 200-300 भन्दा बढी छ मेरो फिल्महरू, मद्रासीदेखि लिएर हलिउडदेखि लिएर मद्रास पाकिस्तानदेखि धेरैमा छ फिल्महरू।
नेपाल व्यवसाय मन्दिर है, नेपाल व्यायाम 2010 सालमा स्थापना गर्नुभयो र खेलकुद क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ यहाँ।
नेपाल व्यायाम मन्दिर। हजुर हजुर।
यो कसरी म्यानेज हुन्छ, यो समय चाहिँ कसरी मिलाउनु भएको छ यहाँले?
यस्तो अब एउटा यस्तो खेलकुद भन्ने बित्तिकै एउटा मेरो आफ्नो एउटा नारा जस्तै भनौँ या नेपाल व्यायाम मन्दिरकै, स्वस्थ शरीर स्वस्थ मनस्थिति, स्वस्थ मनुष्य स्वच्छ समाज, स्वच्छ समाज समृद्ध नेपाल। जब मान्छे स्वच्छ छैन नि उसले समृद्धि नै गर्नु सक्दैन, स्वस्थ नै हुन सक्दैन। मेरो चाहिँ एउटा धारणा के छ भने घरमा एउटा लेडिज या कोही पनि एउटा घरमा एउटा स्वस्थ व्यक्ति हो भने उसले घर स्वस्थ बनाउँछ र घर स्वस्थ भएपछि एरिया स्वस्थ हुन्छ, एरिया स्वस्थ भए टोल स्वस्थ हुन्छ, टोल स्वस्थ भए देश स्वस्थ हुन्छ भन्ने मेन नारा चाहिँ यो हो, जुन नेतृत्वहरूले सम्झिनुपर्ने कुराहरू हो यो होइन। त्यसले गर्दाखेरि अब खेलकुद क्षेत्र त्यो हो। 2010 सालमा स्थापना हाम्रा अग्रजहरूले गर्नुभएको त्यो संस्था, त्यसको नेतृत्व चाहिँ अहिले मैले गरिरहेको छु,
आज 81 साल भइसक्यो, अनवरत रूपमा चलिरहेको छ संस्था।
चलिरहेछ। जुन चिज हामी धर्मभक्तको नामबाट हामी गेम गर्छौँ होइन, अब उहाँ एउटा देशको प्रजातन्त्रलाई आहुति दिने व्यक्ति हुनुहुन्छ, उहाँको नामबाट हामीले धर्मश्री भन्ने गेमहरू गरिरहेछौँ।
हजुर। गोपाल भुटानी सरको हजुर पहिलो चेला हुनुहुन्छ।
पहिलो चेला।
यो त्यतिखेरको समयको कस्तो थियो यो? एक त हामीले समाज परिवर्तनको लागि पनि अलिकति स्ट्रगल है, सङ्घर्ष गर्नै पर्ने थियो, त्यतिखेरको अनुभव बताउनुहोस् न।
त्यतिखेर अब उहाँहरू आउनु भएछ, मलाई त एउटा साथीले, हामी क्लबमा भेट भयो, एउटा साथी, मैले नामै लिनुपर्छ त्यो साथी सुशील खड्का, ए गोपाल भुटानी फाइट सिक्यो, फिल्म फाइट सिकाउँछ अरे एक्सन सम्बन्धी, तँ त करातेको मान्छे जाउँ जाउँ भने कि ए म जान्न, मैले भने हिँड्न हिँड्न सिकिराख्दा के बिग्रिन्छ नि भन्दा उसले भन्यो। त्यसपछि यो बानेश्वर क्याम्पस पछाडि चौर थियो, त्यहाँ खाली चौर थियो, अनि त्यहाँ हामी सिक्न आउँथ्यौँ। पूर्ण दाई, म भयो, अनि सिरो सिलवार भन्ने भयो, अनि अर्को हाम्रो प्रकाश अधिकारी भन्ने उहाँ भाइ अमेरिकामा छ, अनि जय पनि हो होइन, अनि किशोर मालाकार, हामी 5-6 जना थियौँ हामी त्यतिखेर सिक्नेहरू होइन। त्यतिखेर उहाँले यता लड उता लड फिल्म फाइट त उहाँले नै, नेपालमा फिल्म फाइट जमाएको त उहाँले नै हो। त्यसलाई यादगार र सम्झिन लायक क्षणहरू भनेको नेपालमा तिनीहरू फिल्ममा त्यही जस्तो लाग्छ मलाई।
त्यसरी खुल्ला चौरमा फाइट सिकाइराख्दाखेरि अरू हेर्ने मान्छेले यहाँ त ठुलै झगडा परेछ भनेर छुट्याउनु नै आउनु भएको थियो।
अनि त्यो त्यहाँ चाहिँ भएन। त्यहाँ चाहिँ के हुन्थ्यो भन्दाखेरि ऐसा करो ऐसा लडो ऐसा करो ऐसा गुरु गोवा हिन्दीमै सिकाउँथ्यो होइन। अनि यहाँ मार्ता रियाक्सन यसरी थियो, यहाँ हुन्छ, यहाँ रियाक्सन यसरी थियो भनेपछि यो फिल्मको भनेर थाहा हुन्थ्यो। अनि हेर्थ्यो त्यो क्याम्पसका साथीभाइहरू भाइ हेर्नु आउँथ्यो। अनि लखड्ने चिजमा चाहिँ एउटा पाकिस्तानी फिल्म थियो, अनि क्यामेरा के अरे उसको मिनी बस माथि थियो, अनि हामी चाहिँ बस स्ट्यान्डमा एउटा बहिनी बस कुरिरहेको हुन्थ्यो, अनि हामीले जुरुक्क बोकेर लाने सिन थियो कि त्यसमा चाहिँ लखट्या हो, जो त्यो बाटो हिँड्ने सबले लखट्दै आयो कि। पछाडि हामी रोकेर माथि क्यामेरा छ भनेपछि ए क्यामेरा हेर्नु त हाँसेर गयो कि जन्म बच्यो, यो घटना नि भएको छ।
धन्न बच्यो, हम्मे हम्मे भयो त्यो जगाउन।
होइन, घटना भए कथा त हो नि होइन, त थाहा नहुँदाखेरि चाहिँ यस्तो घटनाहरू भइरहेको छ।
हो नि। गोपाल भुटानी सरले नै हाम्रो सुटिङ स्पोर्टमा चाहिँ कलाकारहरू भोको हुन्छन्, किचनको पनि व्यवस्था गर्नुपर्छ भनेर सिस्टम बसाउनु भएको व्यक्ति हुनुहुन्छ।
एकदम उहाँको नेपालमा यो चलचित्र क्षेत्रमा ठुलो योगदान छ र योगदान त छ। उहाँले केही भन्नुभयो नेपालमा आएर मैले नेपालमा यत्रो योगदान दिएँ र तपाईँले मलाई एउटा आमन्त्रित नागरिकता दिन सकिन्छ, आमन्त्रित नागरिकता भयो भने म छातीमा राखेर मर्छु भनेर अन्तिमसम्म भन्दा पनि नेपाल सरकारले चाहिँ दिनु भएन कि। उहाँले नेपालमा चलचित्र क्षेत्रमा ठुलो योगदान दिनुभएको छ। अब द्वन्द्व सम्बन्धी उहाँले भित्र्याउनु भयो, भान्सा सम्बन्धी उहाँले भित्र्याउनु भयो, अनि यो आर्ट सम्बन्धी उहाँले भित्र्याउनु भयो, धेरै देशलाई छोडेर जानुभयो उहाँले चलचित्र क्षेत्रलाई। उहाँले के पाउनुभयो त? उहाँले केही पाउनु भएन नेपालबाट, उहाँले के सरकारबाट केही दिएन उहाँहरूलाई। अब सरकारलाई के भन्ने, सरकारलाई भन्दा पनि जो नेतृत्व पङ्क्तिहरू छ नि व्यवस्था हरेक ठाउँमा त सरकारलाई दोष दिनु भन्नु भएन। यहाँ अब यो च्यानलमा एउटा नेतृत्व छ भने उसले व्यवस्थापन उहाँको काम हो नि, दिँदाखेरि आमन्त्रित नागरिकता दिँदा त हुन्थ्यो नि होइन, त्यो पनि दिएन कि सरकारले। त्यसले गर्दाखेरि उहाँको अन्तिम इच्छा त्यो थियो होइन, देशलाई धेरै छोड्नुभयो उहाँले चलचित्र क्षेत्रलाई।
अब हामीले यो जिम्मा भगवान्लाई नै दिउँ है,
अब चाहिँ अब मैले चाहिँ अलिकति भगवान्प्रति बढी विश्वास गर्ने भएको भएर उहाँको लेखान्तमै आमन्त्रित नागरिकता लेख्ने नेपालमा रहन्छ नै भन्नु पऱ्यो होइन र?
नियम कानुन दैव जानुन्, अब उहाँले फैसला गर्नुहुन्छ माथि नै,
त्यो त त्यही हो, त्यो त त्यही हो।
होइन र?
जसले जसले गरेको छ त्यसले त्यही भोग्नै पर्छ।
हजुर।
त्यो त भगवान्सँग छुट्नु पाए छुटकारा छँदै छैन। त्यो त हामी सूर्यलाई हत्केला छेउन सक्छौँ र सक्दैनौँ नि त, यही हो।
नारायण प्रधान कस्तो व्यक्ति हो? समाजको, राष्ट्रको, घरको कस्तो व्यक्ति हो?
म राष्ट्रप्रति माया गर्ने मान्छे हुँ। म देशप्रति बहुत माया लाग्छ मलाई। जति नेतृत्व पङ्क्तिले ल्याएछ छ छैन मलाई थाहा छैन, उहाँले आफ्नो व्यक्तिगत र आफू आफन्तलाई ल्याएछ जस्तो लाग्छ मलाई। त म राष्ट्रप्रति साह्रै नै म चिन्ता गर्छु र भन्ने कसलाई सुन्ने कसलाई आफै सरी अनि आफै भतपतिउँछु, यस्तो गरे भए त्यस्तो गरे भए यो गरे भए त्यो गरे भए भन्छु, समाचार सुन्छु, कहिले युट्युबतिर हेर्छु, त्यो हुन्छ। र परिवारप्रति मैले जति जुन परिवारप्रति मैले निर्वाह गर्नुपर्ने त्यति मैले निर्वाह गरेँ जस्तो मलाई लाग्दैन।
समय दिनु भ्याउनु भएको छ?
समय दिनु मैले दिनु सकेको छैन र जतिखेर म यो खेलकुद र चलचित्र क्षेत्रमा राखेँ त्यहाँदेखि नै मैले समय दिनु सकेको छैन। म भित्री आत्मादेखि भन्दाखेरि भन्नु पऱ्यो,
सबैभन्दा नजिकबाट सपोर्ट कसले गर्नुहुन्छ यहाँलाई परिवारमा
मेरो छोरी,
है? कतिजना हुनुहुन्छ सन्तान?
मेरो दुईवटा छोरा एउटा छोरी हो।
छोरीलाई त लक्ष्मीको रूप दिएको छ नि समाजमा है।
अनि मेरो त मुटु नै हो,
है, छोरा र छोरीको मायाको अलिकति भिन्नता हामीले प्रश्न कस्तो हुँदो रहेछ?
होइन, म त मेरो त छोरी त मेरो मुटु नै हो। छोरा छन् आफ्नो ठाउँमा छन् होइन, गरेका छन्। एउटा चाहिँ अब नेसनल च्याम्पियन, अन्तर्राष्ट्रिय च्याम्पियन, ताइक्वान्डो च्याम्पियन छ सञ्जीव, अनि एउटा छोरा सन्दीप भाइ अस्ट्रेलियामा छ, ऊ पनि प्रोफेसनल बक्सिङ खेल्यो अस्ट्रेलियामा होइन। अहिले चाहिँ दुईवटा नाति नाता नातिनी छन्, उनीहरू अस्ट्रेलियामा छन्, मेलबर्नमा छन्। र मलाई सबभन्दा बढी सबै हेर्ने नै छोरी,
हजुरको जीवन पूर्ण पारिदिने नै हजुरको छोरी हुनुहुन्छ।
छोरी।
केही कुरा सेयर गर्न सक्नुहुन्छ?
मलाई गाह्रो हुन्छ होइन एकदमै।
मैले त्यस अर्थमा सोधेँ, मेरो चाहिँ दुईजना छोरा है, मैले छोरीको मायाको चाहिँ अनुभवै गर्न पाइनँ, त्यस अर्थमा मैले हजुरलाई अलिकति थोरै।
पनि गरेका छन्, छोराहरूले पनि गरेका छन्, आफ्नो ठाउँको हिसाबले सहयोग गरेका छ होइन।
बिचरा बाहिर छ उसले पनि गरिरहेछ, यहाँ साथमा छ उसले पनि गरिरहेछ होइन। तर बढी चाहिँ थाहा छैन मलाई, बढी चाहिँ मलाई मेरो किन हो मेरो हिजो हंस हो कि क्या थाहा छैन मेरो छोरी,
भगवान्ले साथी पठाउनु भयो, जिउने आधार।
थाहा छैन मलाई। यस्तो हुन्छ कि कुरै नगरौँ अब।
किन आँखा रसाउनु भएको छ? मैले गल्ती त गरिनँ होला है प्रश्न।
नै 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 नै, किन त्यो मलाई नै थाहा छैन कि त्यति हो, त्यो मलाई नै थाहा छैन छोरीप्रति किन म यस्तो हुन्छु भनेर। होइन, मुटु नै हो, बरु मुटु नभए फरक पर्ला मलाई, तर छोरी
यसो भनिरहँदा छोराहरूको मन दुख्ने पो हो कि?
होइन होइन, उनीहरूले गरेको छ, तर सन्तानमा कसले कसको बढी माया लाग्ने भन्ने पनि त हुन्छ नि। मैले भने छोराले आफ्नो हिसाबले गरेको छ, छोरीले आफ्नो हिसाबले गरेको छ, बाहिर छ उसले आफ्नो हिसाबले सहयोग गरेको छ, बुहारी छ आफ्नो हिसाबले सहयोग गरेको छ, सबले सहयोग गरेको छ, तर विशेष।
अब छोरीले हजुरको जीवनमा सहयोग गरे जस्तै हामीलाई पनि कार्यक्रममा व्यापारिक सन्देशले चाहिँ अलिकति सहयोग गरेको छ। एकैछिन विश्राम लिउँ न त। फेरि पनि स्वागत छ यहाँलाई।
Thank you.
जिन्दगीका आरोह र अवरोहमा दुःख सुख त आइ नै हाल्छन्।
एकदमै
एकदमै सुखको क्षण र साह्रै दुःखको क्षण थोरै सुनाउनुहोस् न। कार्यक्रमै अन्तर्मन हो,
होइन, कार्यक्रम अन्तर्मन हो, त्यसको लागि सबभन्दा पहिला त्यो त धन्यवाद आफ्नो अन्तर्मनका कुरा राख्न दिनुभएकोमा। मैले खुसी भएर आहा भन्ने दिन मैले पाएको जस्तो त मलाई लागेको छैन। एउटा हुन्छ नि होइन, अब आज त म खुसीसँग बाँचेँ जस्तो दिन आउँछ नि कसैको, त्यो चाहिँ मलाई अलिकति त्यो अनुभव गर्न नसकेको हो कि मैले होइन। दुःख भने त आउने जाने भइ नै हाल्छ।
त्यो त हजुरको महानता हो होइन? कोसिस जारी छ, अझै राम्रो बन्ने कोसिस हो होइन र?
यो जारी छ अझै एकदम एकदम एकदम।
त्यो मान्छे त्यतिखेर पूर्ण हुन्छ जतिखेर आफू मृत्युशैयामा बसेर होइन आफूले प्राण त्यागेको समय नै पूर्णता होला सायद होइन?
अब त त्यही नै होला जस्तो लाग्छ। अब त अब सोद्धा सोध्दै गर्दा गर्दै आफूले कति कुराहरू हुन्छ नि, आहा भन्ने दिनहरू, आहा फलानु यस्तो भए हुन्थ्यो, फलानु यस्तो भए हुन्थ्यो होइन, सन्तान यस्तो भए हुन्थ्यो, यो यस्तो भए, धेरै कुराहरू हुन्छ नि। ल आज त मजासँग हाँसौँ भन्ने हुन्छ नि, त्यो आधी हाँसो मात्रै हुन्छ कि भित्रदेखि हाँस्नु पाइयोस् न होइन, र त्यो हुन्छ। तर ठिक छ, सबै राम्रै छ, चल्या छ होइन छोरा।
भनिन्छ नि केही कोही आउँदैछ केहीको लागि म कुर्दैछु भनेर कुर्नु र अननोन अवस्थामा म कुरिरहेको छु, केही कुरिरहेको छु भन्दाखेरि अलिकति गाह्रो हुन्छ होइन? के हो के हो?
एकदम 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 सही हो।
अब हामी एकैछिन अध्ययनको पनि कुरा गरौँ। हजुरको पढाइ लेखाइ बाल्यकालको समय कस्तो थियो?
मैले बाल्यकाल म गाउँमै हुर्किएँ हुँ,
कुसादेवी
कुसादी म गाउँमै हुर्किएँ हुँ। म अलिक चञ्चले स्वभावकै थिएँ म गाउँदेखि नै, अलिकति पढियो, अब म्याक्सिमम् चाहिँ पढ्नु सकिनँ, ठिकै पढियो होइन। अब गाउँघरको बानी बेहोरा, अब गाउँमा के गरियो कसो गरियो त्यो भन्ने कुरा भयो, सबैले भोगाएकै कुराहरू हुन्। अनि त्यहाँदेखि म स्काउटमा पनि थिएँ, त्यहाँबाट हुँदा हुँदै गाउँदेखि सहर छिरेँ।
अध्ययनको लागि नै छिर्नु भएको थियो सर चाहिँ, काठमाडौँ किन आउनुभयो यहाँ?
अब त्यही नै भनौँ अब
त्यो फिल्मै खेल्न त आएन नि।
होइन, फिल्म खेल्नु त धेरै पछि, अब म 34 सालमा काठमाडौँ छिरेँ भन्दाखेरि म 40 41 साल 6-7 वर्षपछि चाहिँ फिल्ममा इन्ट्री भयो भनौँ।
काभ्रे पनौती कुसादेवी, काभ्रेमा त धेरैजना कलाकारहरूको जन्म भएको ठाउँ हो है। हाम्रो हरिवंश आचार्यको पनि जन्मस्थान त्यही हो। मुकुन्द थापा उहाँ पनि भिलेन द्वन्द्वपट्टिकै है उहाँ हुनुहुन्छ।
भाइ
अनि हजुर हुनुभयो नारायण प्रधान। धेरैजना कलाकर्मीहरूलाई जन्म दिएको एकदमै पुण्यस्थल है
होइन, जस्तो रविन्द्र खड्का पनि हाम्रो पनौतीकै हो, जस्तो मुकुन्द भाइ गयो अनि हुनुभयो होइन।
रविन्द्र खड्का हाम्रो कलाकार सङ्घको अध्यक्ष हुनुभयो धेरै वर्ष।
धेरै छन्, धेरै काभ्रेमा धेरै कलाकारहरू, सबभन्दा धेरै उद्यम कलाकार उत्पादन भएको ठाउँै काभ्रे हो, पनौती हो, कुसादेवी, कुसादेवी भन्दाखेरि काभ्रे जिल्ला।
सङ्गम भण्डारी है। हजुर,
त्यसमा म पनि परेँ।
आफ्नो जिल्लाको कलाकारले कतिको सपोर्ट गर्नुभएको छ अहिलेसम्मको समयमा आइपुग्दाखेरि?
अब
आफ्नै मेहनतले हुनुभयो या आफ्नो साथी सर्कलबाट?
होइन, म मेरो आफ्नै मेहनतले भएँ। मलाई यहाँ पुर्याउनुमा म फेरि नामै लिनुपर्दा म कृष्ण मल्ल दाई, विशिष्ट चलचित्रकर्मी कृष्ण मल्ल दाई, उहाँ मार्फत चाहिँ म टाढा बस्तीबाट फेरि त्यहाँ पहिलो केवार केटा थियो के टाढा बस्तीबाट अब बढी हाइलाइट अझ टाढा बस्तीबाट।
टाढाको बस्ती खेल्नुभयो यहाँले? मैले हेरेको छु त टाढा बस्ती त है, ढुक ढुङ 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 जुठीको रोल गर्नुभएको अशोक शर्माले।
अशोक सर, म हर्केको रोलमा मैले हेरेको थिएँ, याद भयो।
ओ बल्ल याद भयो, नमस्कार।
त्यहाँबाट चाहिँ यो यहाँ अझै मलाई उ गर्नेमा चाहिँ म मल्ल दाईको नाम लिनु
त्यो त 41-42 सालतिरै भएको थियो टाढाको बस्ती सिरियल है।
त्योभन्दा पछि हो।
हो, मैले आफूले आफूलाई धेरै भाग्यमानी ठाने यस अर्थमा। आज नयाँ कुरा थाहा पाएँ, टाढाको बस्तीमा काम गर्नुभएको है, वरिष्ठ नभए विशिष्ट कलाकार हुनुहुन्छ। म त्यतिखेर दर्शक थिएँ, आज यसरी अन्तर्मन कार्यक्रममा मनका कुरा खतल खातल गरिरहेको छु।
एकदमै।
रमाइलो पल, रमाइलो क्षण। त्यो कहाँको थियो त्यो लोकेसन?
यो उहाँ इचङ्गुको स्वामी पछाडि इचङ्गु।
त्यतिखेरको टेलिसिरियलमा काम गर्दाखेरि र अहिलेको समयसम्म आइपुग्दाखेरिको अन्तर के पाउनु भएको छ यहाँले?
त्यतिखेर आफ्नोपन भन्ने थियो, आफू आफ्नो थियो, परिवार जस्तो हुन्थ्यो। हामी जब स्पोर्टमा जान्थ्यौँ आफ्नो परिवार जस्तो हुन्थ्यो। तर अहिलेको स्थिति त्यो छैन, अहिले अलिकति भिन्नता छ।
किन घमण्डपन बढी भयो?
अलि यङ जेनेरेसनमा अलिकति सोचे जस्तो पुरानो नयाँ छुट्याउने उहाँहरूले अलिक सिनियरलाई अलिकति रेस्पेक्ट नगरे हो कि भन्ने
तर अग्रजहरूले किन तलाउन सक्नु भएन, अहिलेको माहौललाई किन सम्हाल्न सक्नु भएन? या विकृति हो या अनुशासनको कमी हो उहाँहरूले?
यो अनुशासनको कमी हो। किन भन्दाखेरि यो सिक्ने सिकाउने भनेको त जब हामीले हाम्रो बच्चालाई के सिकायो उसले त्यही सिक्ने हो नि त, होइन र?
हजुर
जब चलचित्र क्षेत्रमा आइसकेपछि त्यो सब परिवार होइन र? त्यो परिवारभित्र एक अर्कालाई मान सम्मान कसरी दिने भन्ने कुरा सिकाउनु पर्ने कुरा त होइन नि त, होइन र?
हजुर। अहिलेको कलाकारले जान्नुभएको पहिलो कुरा चाहिँ क्यामेरा ढोक्नुपर्छ भन्ने चाहिँ मेन प्राथमिकता चाहिँ त्यहाँ दिनु हुँदो रहेछ, अनि सिनियर आर्टिस्टहरूको भ्यालु हुँदो रहेछ हो।
मलाई त्यही लाग्छ। किनभने मैले अब मलाई नमस्कार गर्ने भने मैले कसलाई गरेँ त्यो नमस्कार मैले आफूले आफूलाई गरेँ हो नि त। मैले हजुरलाई नमस्कार गरेर हजुर त्यो नमस्कार हजुरले मलाई फर्काउनु हुन्छ नि, त्यो स्वयं मैले गरेँ हो नि त। जब मैले अग्रजलाई मान्छु र पो मेरो पनि मलाई पनि उहाँले मान्नुहुन्छ त, होइन? कसले कसलाई मान्ने र? किनभने हिजो जुन स्थितिमा फिल्म बन्थ्यो, जुन स्थितिमा अहिले फिल्म बनिएको छ, बनिरहेछ, तपाईँ हेर्नुहोस् न ठ्याक्कै दुई पार्ट छन्। त्यो हुनु हुँदैन, किनभने एउटै हो नि हामी त।
यो कलाकार सङ्घले ध्यान दिनुपर्ने कुरा होइन र?
ध्यान दिनुपर्ने हो, बिचरा ध्यान दिइराख्नु भएको छ उहाँहरूले।
सदस्यता पनि एकदम भद्रगोल तरिकाले बाँडिराख्नु भएको छ है, अलिकति गैर कलाकारहरू पनि धेरै हुनुहुन्छ।
होइन, यो विषयमा चाहिँ म अब त्यो अनुशासन कमिटी, कलाकार सङ्घकै अनुशासन कमिटीको संयोजक म आफै स्वयं छु त्यहाँ, होइन?
हजुर,
यो विषयमा चाहिँ मलाई त्यति जानकारी चाहिँ छैन। यदि अब त्यो छ भने चाहिँ त्यो छानबिन हुनुपर्छ र कलाकार जुन चलचित्र कलाकार सङ्घ खोलेको छ त्यो कलाकारहरूको हक हितको लागि र चलचित्रकर्मी मात्रै हुनुपर्छ भन्ने तपाईँ हाम्रो धारणा पहिले पनि हो, अहिले पनि हो, भोलि पनि त्यही रहनेछ, होइन? अब चलचित्र क्षेत्रभन्दा बाहिरको ल्याएर राख्नु त राम्रो भएन नि त, होइन र? त्यो छ भने चाहिँ तपाईँ हामीले सबैले त्यो विषयमा चाहिँ छानबिन आयोग बनाएर गर्नै पर्छ, होइन?
छानबिन आयोग गठन गर्नु पर्यो। हजुर
यो अघि नै तपाईँले भने जस्तै जुन चाहिँ अब सिनियर र जुनियर विषयमा एक चाहिँ अन्तर्क्रियाहरू के भइरहेछ भन्ने कुरा चाहिँ कलाकार कोर्सहरू कलाकार सङ्घले सबै चलचित्रकर्मीलाई बोलाएर सिनियर जुनियर राखेर परिचयात्मक कार्यक्रम राखेर, होइन, के हो त यो सुनिएको छ बजारतिर, यो के हो, यो तपाईँ हामी बिचमा के एकता हुन नसकेका हो कि र हामीमै अब एक सिनियर जुनियर परिपाटी बसाल्नु खोजेको हो कि के हो भन्ने कुरा यो त अन्तर्क्रिया गर्नुपर्छ जस्तो मलाई लाग्छ, होइन?
हो, त्यो हुनुपर्छ वर्कसपहरू
गर्नुपर्छ पनि, किन भोलि त तपाईँलाई पर्दा म हुनु पऱ्यो, मलाई पर्दा तपाईँ हुनु पऱ्यो नि त।
हो त।
हामी त एउटै घरको परिवार हो नि, होइन र?
हजुर एकदम।
अनि
हामी त आफ्नो घरको परिवारभन्दा पनि अझै इम्पोर्टेन्ट पार्ट है, पात्र।
इम्पोर्टेन्ट पात्रहरू अझ पात्रहरू हामी त अझ।
हजुर हजुर, हो, सही कुरा गर्नुभयो। अहिले कुरा गरिराख्दाखेरि टाढाको बस्तीको प्रसङ्ग आएपछि मैले हजुरलाई हेर्ने दृष्टिकोण नै धेरै फरक पर्यो है। हजुर एकदम माझिएको है, सजिएको, एकदमै राष्ट्रमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा पनि तहल्का मचाउन सफल हुनुभएको व्यक्तित्व हुनुहुन्छ। यसरी कुरा सोधिराख्दा के चलिरहेको छ दिमागमा अहिले यतिखेर?
होइन, केही छैन, नर्मल। अब जस्तो म टाढा बस्तीदेखि अनि हरिप्रसाद दाईको फिल्म धेरैमा उहाँकै टेलिसिनेमा गरेँ, मैले नामहरू बिर्सेँ, धेरैमा गरेको छु मैले। अब कुरा चल्ने भने अब यो आउने जाने त भइहाल्छ, अब त्यसमै कन्टिन्यू गर्ने कुराहरू भएन, होइन?
अब गरिएको छ, राम्रै भइरहेछ।
लगानी गर्नु जस्तो पनि लागिरहेछ मेकिङ
नै अब फिल्ममा चाहिँ हामी के अरे यो हामी फिल्म सोसाइटीबाट चाहिँ फिल्म बनाउने सोच चाहिँ छ हाम्रो, व्यक्तिगत नभइकन सोसाइटीले चाहिँ मल्ल दाइ हुनुहुन्छ उहाँको नेतृत्व, Nepali film society, उहाँको अध्यक्षतामा हामीले बनाउने सोच चाहिँ गरेका छौँ।
Nepal film society. नेपाल फिल्म सोसाइटीले चाहिँ धेरै वर्ष अगाडिदेखि नै अमेरिकामा अवार्डको कार्यक्रम पनि आयोजना गरिरहेको छ हैन। अनि जो मान्छेको भिसा लागेन त्यसलाई नेपालमै पनि दिने प्रचलन चलिरहेको छ।
एकदम एकदम।
यो अवार्डको विषयमा थोरै प्रस्ट्याइदिनु।
यो अमेरिकामा ग्लोबल टु सहर टु वर्ल्डसम्म ग्लोबल टु एवार्ड भन्ने फिल्म भनेर यो जुन स्थापना हामीले गरेका थियौँ होइन, त्यो चाहिँ अब अमेरिकामा भइरह भयो, धेरै ठाउँ हामीले गरिसकेका छौँ। अनि चलचित्र गाउँदेखि सहरसम्म भन्ने यो नारा पनि हाम्रै हो होइन। र भिसा लाग्ने मान्छे त्यहाँ गएर भिसा के प्रोग्राम मेडल थापेर आउने हो भने नआउनेलाई यहाँ दिने चलन पनि छ हाम्रो। तर अहिलेसम्म हामीले जुन नेपाल फिल्म सोसाइटीले जति पनि कलाकार गइरहेछ, आउने जाने भइरहेछ, त्यहाँ कोही पनि बसेको छैन। हामी सही मान्छे पनि लिएर जान्छौँ त्यहाँ, लगिराख्नु भएको छ होइन। त्यस्तो मान्छे गैर कलाकार पनि जाएन र त्यहाँ बस्ने त्यहाँ लुक्ने खाने मान्छे पनि हामी पठाउँदैनौँ पनि, त्यो गर्ने काम पनि भएको छैन त्यो चलचित्र फिल्म नेपाल फिल्म सोसाइटीबाट।
पुरानो अग्रज कलाकारहरू, डिरेक्टरदेखि लिएर मेकर है, फिल्म मेकरहरू सबैजनाले एकदम लागि परेर अहिलेसम्म पनि हाम्रो कलाकार र कलाकारिता क्षेत्रको लागि धेरै योगदान पुर्याइराख्नु भएको छ है। अब यो कतिपय कलाकारको अवस्था यस्तो छ कि घरमा चुलो बल्न पनि असजिलो भइरहेको पनि अवस्था छ है।
एकदम।
अब फिल्ममा डायलग एकदमै ठुलो ठुलो बोलिन्छ, लाखौँ करोडको, खल्तीमा 2 रुपियाँ नभएको अवस्था पनि धेरै छ होइन। अनि व्यथा बिरामी लाग्यो भने उपचार गर्ने खर्च हुँदैन। विकास बोर्ड र कलाकार सङ्घ र द्वन्द्व कलाकार सङ्घ है, यहाँ त हजुर अध्यक्ष पनि हुनुहुन्छ, के चाहिँ परिवर्तन ल्याउनु पर्ला अबको समयमा?
अनि यो अबको समय भन्दाखेरि जुन चिजहरू अब तपाईँले भन्नुभयो, यो हाम्रै बिएस राणाको कुरा दोहोऱ्याउँछु मैले होइन।
हजुर,
उहाँ एकदम बेस्ट राम्रो कलाकार, बेस्ट कलाकारै भन्छु मैले क्यारेक्टर रोलमा उहाँलाई। र उहाँ गाडीमा सरर कालो जीप कारमा हुनुहुन्थ्यो, चट्ट शिकार खानुहुन्थ्यो होइन, र पर्सनालिटी मजासँग थियो। तर के थाहा उहाँको स्थिति नाजुक थियो भनेर लास्टमा एकैचोटि जब उहाँ बित्नुभयो, उहाँलाई लास्टमा जलाउने पैसा पनि रहन्छ। त्यो सबै अब चलचित्रकर्मीहरूले सहयोगमा भयो होइन। पछाडि हाम्रो बसु दिदी चलचित्र कल्याणकारी कोषको सदस्य पनि छु म त, त्यहाँबाट हामी ग्रुपै गएर हामीले उहाँलाई, उहाँको छोरीलाई आश्रममा गएर हामीले पैसा दियौँ होइन। यो धेरै छ। अब मेरो पनि कुरा गर्नुपर्दा म पहिला फिल्ममा राम्रैसँग आबद्ध भइरहेको थिएँ, जान्थेँ, अनि सुटिङ गर्थ्यौँ, दिनभरि सुटिङमा गएँ, दिनभरि हाँसेर गएँ, रमाइलो गरेर फर्क्यो। फर्किँदाखेरि त आफ्नो कथाहरू आउँथ्यो कि यहाँ जान पायो भने यस्तो गर्नु पायो भने यहाँ यस्तो हुन्थ्यो यस्तो, त्यो कथा सबैको एउटै हो, एउटा छ नि कथा एउटै हो, पात्र मात्रै फरक भने जस्तो होइन भन्नुहोस् त।
एकदम।
हामी तपाईँ सबैको कथा सबैको एउटै हो, तर पात्र फरक फरक छौँ हामी।
कसरी जिउने, कसरी भोगाई चाहिँ कसरी भोगिराखिएको छ।
कसरी जिउने हो, कसरी भोगिराखेको छ होइन। त्यसले अब चाहिँ अहिले चाहिँ हामीले बसु दिदीले रोइ रोइकन कल्याणकारी कोषमा पैसा जम्मा गर्नु भएको छ। कोही बितिहाले भने पनि औषधि उपचार खर्च भनेर उहाँले दिने चलन गरेको छ र कोही बिरामी भइहाले पनि इमिडिएटली पैसा दिने चलन उहाँले गर्नुभएको छ।
प्रायः जसो सबै व्यक्तिहरूले 50-50 हजार चाहिँ जम्मा गर्नुभएको रहेछ नि कल्याणकारी कोषमा।
पनि 50,000 संस्थाले 10-10 हजार भन्नुभएको छ उहाँले होइन, कसैले जम्मा गरेको छ, कसैले जम्मा गरेको छैनन् होइन। त्यो जम्मा गर्नुपर्छ। मैले अधिकार जमाउनलाई त मैले पनि केही योगदान दिनु पऱ्यो नि होइन र,
हो नि, मङ्सिरमा भकारी भर्नुको लागि त असारमा हिलोमा गाडिनु पर्यो, लगानी गर्नु पर्यो, परिश्रमको।
गाडी नै पऱ्यो नि, लगानी गर्नु पऱ्यो परिश्रमको। त्यो दिदीले धेरै, म बसु दिदीलाई त
आमा नै माया,
आमा नै उहाँलाई म खुट्टै ढोक्छु। उहाँले रोएर कराएर आज 5-6 करोड जम्मा गर्नुभएको छ चलचित्र कल्याणकारी कोषमा। आज कोही कलाकार उहाँको कारणले भोकै मर्नुपर्छ जस्तो मलाई लाग्दैन। र उसलाई दिदी यस्तो पऱ्यो भने चाहिँ हो र बाबु, हो र बाबु, ल जाउँ न बाबु, जाउँ न बाबु, सिधै त्यसरी
कति धेरै माया छ है, आघात माया छ।
कति गर्नु माया गर्नु चाहिँ। तर नेपाल सरकारले पनि त्यहाँ केही जम्मा गरिदियो भने हाम्रो दिदीलाई रुनु पर्दैन थियो कि।
दिदीले भन्दै हुनुहुन्थ्यो हाम्रो यो राष्ट्रपति भवनमा हाम्रो एउटा कार्यक्रम हुँदाखेरि हाम्रो कलाकारहरूको बाहिर बाहिर सङ्घ भित्रभित्र भ्वाङ धेरैको छ, बाहिर चाहिँ एकदम भयङ्कर देखिराखेको छौँ तर भित्र खोक्रो छौँ र हामी लागि पर्नुपर्छ भनेर त्यतिखेर पनि आवाज उठाउनु भएको व्यक्ति हुनुहुन्छ एकदम आदरणीय। अब शान्ति मास्के है, हाम्रो चैते देवी, वसुन्धरा दिदी हुनुभयो, सुवेदा अधिकारी होइन, हाम्रो भुवन चन्द, मिथिला शर्मा, गौरी मल्ल है, हिमालय गौतम, यसरी औँलामा गर्न सकिन्छ।
हेर्नु त
जति पनि सिनियर आमाहरू हुनुहुन्छ उहाँहरूलाई यहीँबाट नमन, अझै कलाकारिता क्षेत्रमा अझै राम्रो योगदान पुर्याइराख्नु भएको छ। आउने पुस्ताले पनि उहाँहरूको सही निर्देशनलाई चाहिँ पालना गर्नु जरुरी छ।
एकदमै। जस्तो अब शान्ति दिदी त अब यहाँ
हजुर, अब हामी एकैछिन कमर्सियल ब्रेक लियौँ।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी आमाको कुरा गर्दै थियौँ। एउटा घरभित्रको आमा र राष्ट्रको आमा हुनुमा धेरै फरक छ। एउटा जिम्मेवारी वहन गर्न सक्ने क्षमता भएको व्यक्तिलाई नै आमा भनिन्छ जस्तो लाग्छ है।
एकदम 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 एकदम।
वसुन्धरा दिदीले चाहिँ अहिले जति पनि कलाकारिता क्षेत्रमा आइपरेका विघ्न बाधाहरूलाई सहजै सुल्झाउनुतिर लागिराख्नु भएको छ है, जो कसैले गर्न नसकिने काम गर्नु भएको छ है। अबको दिनमा चाहिँ के गर्नु पर्ला यो एकत्रित गराउनको लागि? उहाँले मात्रै गरेर पनि भएन, हरेक आमाहरूलाई आह्वान कसरी गर्ने त? अब
यस्तो अब अघि न हजुरले भने जस्तै जस्तो अब विभिन्न सङ्घ संस्थाबाट नेपाल सरकारबाट केही त्यहाँ जम्मा रकम जम्मा भयो भने अनि त्यो दिदी हात फैलाएर हिँड्नु नपर्ने थियो कि भन्ने हामी सबैको धारणा हो।
अहिले जति पनि नयाँ आउने कलाकारहरू है, अब डाइरेक्टरहरू पनि हुनुहुन्छ, क्यामेरा पर्सनहरू हुनुहुन्छ, उहाँहरू सबैले नै स्टार्टिङमा चाहिँ जब हामीले स्कुलमा पढ्दाखेरि एडमिसन गर्दा हामीले पे गरेर जोइन हुन्छौँ नि, त्यस्तो खालको एउटा सिस्टम आयो हुन्थ्यो जस्तो लाग्छ है मेरो मनमा चाहिँ। किनभनेदेखि लगानी त हरेक क्षेत्रमा गर्नै पर्छ। एउटा डक्टर हुनको लागि पनि कति धेरै लगानी पर्छ नि, एउटा आमा बाबाको है पुरा जिन्दगी नै त्यसमा समर्पण गरिराख्नु भएको छ। त्यतिकै ह्वात्तै आएर एउटा उसमा डाइरेक्सन गर्दामा, युट्युबको सिरियल डाइरेक्सन गर्दामा उहाँहरूलाई पनि एउटा छुट्टै स्थान दिएर दिन त पर्छ। उहाँहरूले पनि कुनै क्राइटेरियाहरू अपनाउन पर्ने हो कि? मैले यहाँलाई नै सजग गराएँ यो विषयमा।
अनि यस्तो त्यो अब कोही त्यहाँ जाने बित्तिकै तपाईँले भन्नुभएको चाहिँ केही रकम त्यहाँ जम्मा होस् भन्ने भन्न खोज्नु भएको जस्तो लाग्यो मलाई।
हजुर, हो हो हो,
यस्तो जब एउटा फिल्म त्यहाँ दर्ता गर्न हामी जान्छौँ नि त, त्यो फिल्म दर्ता भए बापत 50,000 त्यो पैसा त्यही चलचित्रकर्मीले पाउने हो नि।
त्यो भएपछि अलिकति क्वालिटी पनि हुन्थ्यो कि जो मानिसले चाहिँ होइन त्यत्तिकै नै बनाइरहनु भएको छ नि त।
त्यही त। अनि त्यहाँ 50,000 चलचित्र कल्याणकारी कोषमा 50,000 जम्मा गर्नुपर्छ भनेपछि त्यो पैसा त उहाँहरूले नै पाउने, उहाँको परिवार भनेको तपाईँ हामी हो नि त, त्यो फिल्म क्षेत्रकै मान्छेले पाउने हो नि, होइन र? बरु केही त्यो अब चलचित्र केही कमी एक दिन अब भनौँ न अब मासु खुवाउने दुई दिन मासु नखुवाएर पनि खसीको खुवाउने कुखुरा खुवाएर पनि त्यो 50,000 चाहिँ त्यो कल्याणकारी कोषमा जम्मा गरिदिनु भयो भने जुन जब फिल्म दर्ता हुन्छ त्यो गर्दा बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ कि।
हजुर,
अब जस्तो कलाकारहरूले चाहिँ अब सङ्घ संस्थामा आफ्नो सङ्घ संस्थामा रिन्यू गर्नु परिहाल्छ, किन त्यो सङ्घ संस्था पनि चलाउनु पर्ने हुन्छ होइन, त्यो चाहिँ त्यहाँ गएर रिन्यू गर्छन्। र जति फिल्म बच्छ अब युट्युबको कति फिल्म लिने अर्को हरेक फिल्महरू त्यहाँ दर्ता हुन्छ, दर्ता हुने फिल्म चलाउनु त्यहाँ के सुटिङ स्पोट जान पाइन्न, त्यसको चाहिँ त्यो होस् भन्ने चाहिँ तपाईँ हाम्रो धारणा हुनुपर्छ जस्तो मलाई लाग्छ।
आशा गरौँ।
हुनुपर्छ यो, किनभने त्यो हाम्रो लागि हो।
हो त,
किन उहाँहरूले व्यवसाय गरे भने उहाँहरूले चलचित्र बनाउनलाई दर्ता गरिसकेपछि उहाँले व्यवसाय गर्नु, त्यो व्यवसाय सम्झु या व्यवसाय कर,
हो त।
त्यो कहाँ गयो भन्दा चलचित्र कल्याणकारी कोषमा गयो। कसको लागि खर्च हुने भयो भन्दा चलचित्र कल्याणका चलचित्र कर्मीलाई नै खर्च हुने भयो नि त। गाह्रो बिरामी पर्दा या भोको पेट हुँदाखेरि खानु।
त्यहाँ पनि छल्ने काम भइरहेको हुन्छ कि अलिकति मिलाइदेऊ न, त्यहाँ दर्ता गर्न लगाएको अलिकति पैसा पनि अभाव छ भन्छन्बाट पनि कति मानिसहरूले दर्ता गरिरहेको सुन्नमा आउँछ
यही त भन्छु मैले, जो मेचमा बसिरहेछ नि त्यसले त्यो सिस्टममा उहाँ लाने काम उहाँको हो कि। मैले एउटा चाहिँ मैले खुल्ला हृदयले नै मैले खर्च गरेँ, खुल्ला हृदय नै मैले गरेँ भने मलाई फलिफा पनि खुल्ला हृदयबाट नै पाइन्छ। मैले कि हेर्ने त उहाँ हो नि होइन र। ए ल मेरो फिल्ममा 50-1 लाख ल कल्याणकारी कोषमा भने उहाँले हेरिराख्नु भएको छ, ए यसले त केही गरेको छ, चलचित्र कर्मी यसले केही गरेको छ, यसको लागि मैले केही गर्नुपर्छ भने त छ नि माथि हेर्ने छैन र।
हो नि।
यो भनसुन त्यो हिजोको पाला थियो, त्यो गलत धारणा हो। त्यो जो मान्छे बस्छ त्यो सोच्नु हुँदैन त्यहाँ। तपाईँ सिस्टममा आउनुहोस्, सिस्टममा जानुहोस्, नीतिमा आउनुहोस्, हाम्रो कल्याणकारी कोषको नीतिबाट यो आएको छ, तपाईँ दर्ता गर्नुहोस्, कल्याण कोषमा यति दर्ता गर्नुहोस्, यति बुझाउनुहोस्, यो तपाईँ हाम्रो लागि हो भनेर त्यहाँ बस्ने मान्छेले भन्नु सक्नु पऱ्यो नि त, होइन र?
हो त। अब चुनाव आउँदा धेरैजनाको कार्डहरू रिन्यू गरिदिने होइन, सबैलाई एकत्रित गराउन खोज्ने र आफू चुनावी प्रोसेसबाट एउटा पद ओगटेर सफल भइसके पछाडि एक महिना जति त लागि परेकै जस्तो देखिन्छ, त्यस पछाडि अलिकति बेवास्ता बेथितिहरू धेरै देखिएको छ। हरेक सङ्घको अध्यक्षहरू भनौँ न है, मेन त टाउको नै अध्यक्ष हो, अलिकति ध्यान नदिएको हो कि जस्तो लाग्यो कि मलाई यति धेरै समयसम्म आइपुग्दाखेरि मेरो विश्लेषण है, मेरो अनुभव।
अब तपाईँ पनि अब कलाकार सङ्घको सदस्य भइसक्नुभयो मान्छे, तपाईँले आफ्नो अनुभव सुन्नुभयो, त्यो मलाई थाहा छ होइन। त्यसले गर्दा जो नेतृत्व पङ्क्तिहरू जो आउनुहुन्छ उहाँहरूले मेरो काम के हो, म किन आएको, मेरो कार्यकालमा मैले के गर्नुपर्छ भन्ने सोच्नु जरुरी छ।
हजुर
म उदाहरण तपाईँलाई मेरो द्वन्द्वको र म व्यायाम मन्दिर उदाहरण तपाईँलाई म दिन्छु। मैले 10,000 लिएर बसेँ द्वन्द्व कलाकार सङ्घमा, रिन्यु पनि थिएन संस्थाहरू, अहिले रिन्यु गराएको छु, अहिले 3-4 लाख जम्मा छ जस्तो लाग्छ मलाई, 10,000 लिएर बसेँ मैले। र अहिले जस्तो व्यायाम मन्दिरको कुरा गर्दाखेरि त्यो अर्काको नामको लाल पूर्जा थियो, अहिले व्यायाम मन्दिर नाममा ल्याएको जुन कि अलि अरब छ त्यहाँ, त्यो सम्पत्ति मैले जोडेको छु।
है,
जुन धर्मश्री भन्ने गेम गर्छु मैले, त्यो मैले मागेरै गर्छु र मैले मेरो व्यक्तिको लागि गरेँ भने त त्यो खेलकुद क्षेत्रको लागि स्वस्थ शरीर स्वस्थ मनस्थिति जन्माउने काम गरे हो भने, राम्रो खेलाडी जन्माउने काम गरे हो भने त होइन। त्यसको लागि मैले च्याम्पियनलाई पहिला 10 लाख दिएँ, अब हामी फेरि गर्दछौँ 10-12 लाख हामी दिँदैछौँ भन्दाखेरि मेरो काम के हो, जो नेतृत्व भएर आउँछ नि त्यो उहाँले बुझ्ने कुरा हो, अरूले होइन। कसले के भन्छसँग मतलब छैन, मैले के गर्छु मतलब छ।
सही कुरा। तसर्थ त हजुर सधैँ एकदम महान हुनुहुन्छ, एकदमै मायालु है। मलाई धेरै कुराहरू जोड्न मन छ हजुरको एउटा व्यक्तित्व हेरेर नै है।
हजुर।
2080 81 सालतिरै, 80 सालमै होला सायद, विभूषण राष्ट्रपतिबाट पाउने विभूषण सम्मानबाट पनि यहाँ सम्मानित हुनुभएको छ र विशिष्ट द्वन्द्व निर्देशकको पनि एउटा सम्मान पाउनुभयो अहिले 81 सालमै। यो सम्मान पाइसकेपछि आफूले आफूलाई कसरी मूल्याङ्कन गर्नुभयो यहाँले?
यो मूल्याङ्कन त्यति
यो सम्मानले के फरक सोचमा भिन्नता के आएको छ दिमागमा?
मलाई चाहिँ केही फरक भएन, किनभने मैले धेरै पछि पाएँ।
मैले त्यही सोच्नु,
म 40-41 सालको मान्छे, म 40 वर्षपछि मैले पाएँ, हिजो आउने मान्छेले पाइरहेछन्, म कसैले पाएँ भनेर मेरो विरोध होइन त हो।
त्यो त मैले अहिलेसम्म पाएको छैन। म पनि 47 सालबाट स्टार्टिङ गरेको काम है,
यो म यही त्यहाँ जो बसिया छ नि उसले रेकर्ड हेर्नु पऱ्यो कि अझ मैले रेकर्ड चाहिँ कसलाई राख्नुपर्छ भन्छु, कलाकार सङ्घले सम्पूर्ण कलाकार सङ्घ पहिला हो, त्यसपछि अरू सङ्घ संस्था भयो, त्यसपछि चलचित्र विकास बोर्ड गठन भयो होइन र। कलाकार सङ्घमा सम्पूर्ण कलाकार चलचित्र सङ्घमा आबद्ध हुनुपर्छ। चलचित्र कलाकार सङ्घसँग विकास बोर्डले आधिकारिक व्यक्तिहरूको सिफारिस माग्नुपर्छ। तपाईँहरूसँग कलाकार कहिलेदेखि आबद्ध भएको छ सम्पूर्ण विवरण पेस गर्नु भनेर चलचित्र विकास बोर्डले भनिसके त्यो कलाकार सङ्घले खोजी खोजिकन कलाकार सङ्घले पेस गर्नुपर्छ भन्ने मेरो धारणा हो कि।
खोजी खोजी हो त
किनभने त्यो गरिसकेपछि तोक आदेशबाट पाइएन, सिफारिसबाट पाइएन त्यो कि।
हो।
किनभने कलाकार सङ्घले दिएको सिफारिस गरेका व्यक्तिले पाउनु पऱ्यो भने कलाकार सङ्घ बोल्ने हो नि। त्यसो मेरो मैले पठाएको मान्छे नपाएको पाएन, तपाईँले यो के कति कारण दिनुभयो भन्ने कुरा आधिकारिक व्यक्ति कलाकार सङ्घ हो नि त। यो सिफारिस त्यहाँ माग्नुपर्छ। जस्तो तपाईँको भयो, अरू अरू धेरै छन् यहाँ, त्यसले गर्दा सिस्टममा अलिक पाउने त पाइहाल्छन्, भोलि पाइहाल्छ नि त, अहिले पाएन त उमेर के समय थिएन पाएन, भोलि पाउने दिन त आइहाल्छ नि। के
हामीले सानो बेलामा पढ्दाखेरि पुरस्कार पाउनु भनेको हौसला बढाउनु हो भनेर त्यसरी लिन्थ्यौँ है।
अहिले त पुरस्कार पनि सही ढङ्गबाट पाएको पनि होइन कसैले, होइन? अब जो अग्रज हुनुहुन्छ, जो यही फिल्डमा समर्पित भएर एउटा जीवन व्यतीत गर्नु भएको छ, अहिले प्रसङ्ग आइसकेको छ है, ढिलो भयो, त्यसको कुनै मूल्य नै हुँदैन।
ढिलो भयो।
समयमा हुनुपर्छ जे कुरा पनि,
भोक लागेको बेलामा पो भात खान स्वाद आउँछ त, भोक मरेपछि भात चाहिँ के खाने र, होइन भन्नुहोस् त।
हो त
त्यसले गर्दा सबै चिज समयमा पाउनुपर्छ। समय भन्दा पहिला पनि पाउनु भएन र पछि पनि पाउनु भएन कि रेकर्ड राख्नु पऱ्यो, सबैको रेकर्ड हुनु पऱ्यो त्यहाँ। खुसी छु म, धेरै ढिलो पाए पनि खुसी छु,
है,
खुसी त मान्नै पऱ्यो,
पर्यो, मान्दिनै पर्यो, कति बेलामा अर्काकै लागि नै मान्दिनु पर्यो।
मानिदिनै पऱ्यो, मानेको छु खुसी। अब त्यस्तो नहोला, अब सिस्टममा जाला, सही नेतृत्व हाम्रो दिनेश डिसी आएको छ होइन, उहाँ अलिक गर्ने खाले, अब हामी जस्तो यो हुनुपर्छ भन्ने खालको आउनु भएको छ।
हजुर
त्योभन्दा पहिला पनि अब कहिले कसले के गर्यो भन्नेतिर नजाउँ, जो आएको छ उसको कुरा हामीले गर्नुपर्छ। र उहाँ चाहिँ अहिले सिस्टममा लानु खोज्नु भएको छ। अब चाहिँ सिस्टममा जाला, उहाँले जुन बसाले परिपाटी अरूले बसा सुरु गर्लान् र गर्नुपर्छ।
है, त्यस्तो अब व्यायाम मन्दिर है 2010 सालबाट स्थापना भएको व्यायाम मन्दिरमा हजुर वर्षौँदेखि लागि पर्नु भएको छ, त्यहीँ हरेक व्यक्तिहरूसँग साक्षात्कार पनि हुन्छ। अब म यो द्वन्द्वपट्टि छोडेर म हिरो खेल्छु, एकलट चाहिँ देश हाँक्छु भनेर सोच आउँछ कि आउँदैन दिमागमा
नै हिरो त नखेल्ने, क्यारेक्टर रोल चाहिँ गर्ने हो, हिरो चाहिँ
है?
हिरो चाहिँ नखेल्ने।
मेकिङतिर पनि ठिकै लागेको छ त्यति
मेकिङ टिम पनि ठिकै लागेको छ, हामी अब ग्रुप मिलेर गर्छौँ त्यो मेकिङहरू पनि। अब हामीले गर्ने सोच चाहिँ बनाएको छौँ होइन, त्यो चाहिँ गर्छौँ हामी।
है, हेरिरहन भन्दा सुटिङै जस्तो लाग्ने है यसरी बोल्दाखेरि पनि।
एकदम एकदम एकदम। फेरि हामी एउटै क्षेत्रको मान्छे पनि भयौँ, त्यसले गर्दाखेरि
हजुर, बाहिरी आवरण हेरेर उसको व्यक्तित्वको चाहिँ हामीले मूल्याङ्कन गरिरहेको हुन्छौँ नि। कति मानिसहरू बाहिरी हेर्दाखेरि कस्तो वाउ जस्तो लागेको हुन्छ, गमक्क देखिन्छ, कति गमक्क अनुहार देखेको हुन्छ, कस्तो आनन्दको हुनुहुन्छ, रमाइलो व्यक्तिहरू पनि हुनुहुन्छ। त्यो सबै हाम्रो दृष्टिकोणमै भर पर्छ।
त्यो म स्वयं आफै छु नि। यसो मान्छे कस्तो घमण्डी जस्तो देख्छ होइन, यसो हेर्दाखेरि
डराउँछन् होला है बोल्नलाई मान्छेहरू।
सितिमिति म प्रायः त्यति बोल्दिनँ पनि, चाहिने भन्दा बढी कुरा चाहिँ म गर्दिनँ पनि। अब र छोटो कुराहरू हुन्छ मेरो चाहिँ कि, अब साह्रै लामो कुराहरू पनि हुँदैनन्।
हजुर
मान्छेहरू भूमिका बाँध्छन्, तर म चाहिँ भूमिका बाँध्ने छैन मबाट चाहिँ।
है, वास्तवमा भूमिका बाँध्नु भनेको त नक्कल गर्नु, आफूले चाहिँ म सही छु भनेर आफूलाई प्रस्ट्याउनु नै हो नि, होइन?
एकदम
मैले धेरै कुराहरू सोधिरहेको छु है, मनमा मलाई यो चाहिँ सोधेको छैन भन्ने कुनै कुराहरू आइरहेछ दिमागमा?
यस्तो अब सब ठिक छ, अब सबै राम्रै गइरहेछ। जस्तो अब परिवार विषयमा सोध्नुभयो, सबै ठिक छ, सब ठिक छ, छोराछोरी छन्, ज्वाइँहरू हुनुहुन्छ, सब राम्रो छन्, सब आफ्ना छन् होइन।
आमा बुवा
बुवा मम्मी हुनुहुन्न धेरै पहिलेदेखि।
है, आमा बुवा त जीवनमा सबैभन्दा नजिकको मित्र भनेर पनि बुझ्छौँ हामी कतिजनाले है। उखानै छ नि, आफ्नो छोराछोरीहरूलाई चाहिँ जहिले अगाडि बढोस्, मलाई जितोस् भन्ने नै आमा बुवा हुन्छन् होइन?
एकदम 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 एकदम।
अरू व्यक्तिहरूले चाहिँ यसलाई उछिनेर कसरी अगाडि बढ्ने भन्ने आउँछ सोचाइहरू।
छोराछोरी त बाउआमालाई जहिले पनि सानै हुन्छ होइन। अब म पनि त्यही भोगेर आएको। आमाले पटुका बाँधेर हामीलाई खुवाउनुहुन्थ्यो। ए आमा तपाईँ, ए म छ के छ भन्नुहुन्थ्यो, हामीलाई पटुका बाँधी बाँधी खुवाउनुहुन्थ्यो र आज यहाँ यसले पुर्याउनु भएको आज हुनुहुन्न होइन। ए अब चलन चलेका कुराहरू, चल्ने कुराहरू भोलि पनि हामी हुँदैनौँ, हाम्रा बच्चाहरूलाई त्यही सोध्छन् होला होइन।
पहिला अब हजुर र हामी जन्मेको पनि एउटै एउटै ठाउँ पऱ्यो, हजुर पनौतीको पर्नुभयो, म भक्तपुरको परेँ है, काभ्रेको पर्नुभयो हजुर।
बोटर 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 हजुर।
हजुर, त्यतिखेर चाहिँ धेरै जसको घरमा धेरै कुन्यु हुन्छन् है, खेतीपातीहरू धेरै हुन्छन्, त्यस्तोलाई चाहिँ छोरी दिनुपर्छ भन्ने मान्यताको समय थियो। अहिले दिमाग कोसँग चाहिँ बढी ट्यालेन्ट छन्, ट्यालेन्टेड व्यक्तिलाई हेरेर नै छोरी दिने र ज्वाइँ लिने प्रसङ्गहरू आइरहेको छन्। अनि अब बिचमा त धेरै नै उतार चढाव आयो देशमा, भुइँचालो आयो, कोरोना आयो, डेङ्गु आयो है, मानिसहरू बसाइसर्ने क्रम धेरै जारी छ, गाउँका बस्ती बस्तीहरू खाली छन्, तुलसाको मोटरमा दुबो उम्रिएका छन्।
हरेक घरका धुरीहरूमा धुलो परेका छन्।
एकदम एकदम।
कस्तो लाग्छ गाउँ जानु भएको छ अहिले पछिल्लो समयमा?
म जान्छु, म त गइरहेको छु। मेरो त अस्ति भर्खर पनि गएर आएँ म, होइन। म त आउने जाने गरिरहेको छु, किनभने म हुर्किया ठाउँ हो, म माटो खेलेको ठाउँ हो, म उफ्रिया ठाउँ हो, मेरो आफू आफन्तहरू छन्, मेरो साथीभाइहरू छन्, त्यो ठाउँ त्यो माटो म ढोक्छु त्यहाँ गएर। मेरो म भन्ने चिनाएको ठाउँ त्यो ठाउँले हो, मलाई फलानु भन्ने चिनाएको ठाउँ त्यो ठाउँले हो नि त।
बच्चा बेलाको अविस्मरणीय क्षण आफ्नो ठाउँ गाउँको थोरै स्मरण सुनाउनुहोस् न।
म अलिकति अघि नै भने उडन नै थिएँ म। त्यो अब गाई गोठहरू हुन्थ्यो नि त होइन, अनि म चाहिँ दहीको दुधको तरतर चोरेर खाने कि
बिरालो जस्तो
ओर्लो गएर पल्लो गयो हुन्थ्यो होइन, कसले खाएछ भन्थ्यो कि मैले खाएको बुढीमा भन्थेँ मैले होइन, तँलाई बज्जे भन्थेँ कि त्यसरी गाली गर्थ्यो।
है।
अनि फेरि फेरि पनि आज नारायण कहाँ गएछ, दहीको तर त त्यत्तिकै रहेछ भने भन्थेँ कि। अनि रमाइलो कि म सानोदेखि रमाइलो गर्ने मान्छे थिएँ होइन।
ओइचो पैँचोहरू पनि धेरै चल्थ्यो त्यतिखेर।
ऐचो पैचो धेरै छ।
गाउँका ठेट शब्दहरूले अहिले फिल्महरूमा एउटा शीर्षक पाइरहेको छ है। कतिपय ठेट भाषाहरू अहिलेको जेनेरेसनमा थाहा नहुन पनि सक्छ। अब नैतिक शिक्षा पनि हटाइसकेका छ, संस्कृत पनि छैन अहिले पाठ्यक्रममा।
नैतिक शिक्षा हटायो, संस्कृति पनि छैन। अनि यो त खोइ अब के व्यवस्था आयो के भयो त्यो त हामीले बुझ्नु। नैतिक शिक्षा संस्कृति त हाम्रो देशको पहिचान होइन र।
हो त,
अब खै कसले चलाछ, कसले कसरी चलिरहेछ, यो अदृश्य चलाएको देश हो, यो संसारै अदृश्यले चलाएको देश भनौँ। अब यदि नेतृत्वले चलाएको हो भने त सिस्टममा जुन संस्कृति, हामी हिन्दू राष्ट्रको देश हो नि त, हिन्दू राष्ट्रमा संस्कृति त जरुरी छ नि त होइन, त्यो हुनुपर्ने जस्तो लाग्छ।
हो त,
अब हाम्रो बसभन्दा बाहिर कुरा जस्तो लाग्छ। अब भनेर हुनेवाला छैन, आस्था छ राजनीतिमा राएर के गर्ने र कसलाई भन्ने कसलाई सुनाउने।
हो त। मैले केही कुराहरू छुटाए जस्तो लागिरहेछ यहाँलाई।
अघि न तपाईँले भन्नुभयो,
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ।
अघि तपाईँले भन्नुभएको थियो के अरे अब कुन्यु हेरेर छोरी बुहारी दिने माई लिने भन्ने चलन भएको थियो नि भन्नुभएको थियो। त्यो उनीहरू ट्यालेन्ट हेर्ने हो कि त्यो पहिला होला, अहिले चाहिँ ट्यालेन्टको कस्तो राम्रो छ कस्तो छ, अब छोरी दिँदाखेरि ज्वाइँ कस्तो छ होइन, अब बुहारी ल्याउँदा अब बुहारी परिवार कस्तो, त्यो हेर्ने कुराहरू छन्। त्यसले गर्दा सब पहिलाको र अहिलेको फरक छ। मेरो राम्रो छ, मेरो मैले भन्दाखेरि अब मेरो ज्वाइँहरूको अब राम्रो व्यवहार छ, राम्रै गर्नुहुन्छ, स्मार्ट हुन्छ।
अबको भावी योजना के छ, के गर्ने लक्ष्य छ यहाँको यो क्षेत्रमा?
यो क्षेत्रमा त अब राम्रो होस्, अब जुन सिनियर जुनियर छ एकताबद्ध होस्, यसको अन्तर्क्रिया गरोस् सङ्घ संस्थाहरूले होइन, गरेर सबैले जुनियर सिनियर जुनियर एकबद्धता गरेर लैजाओस् भन्ने सोच हो। र अर्को कुरा चाहिँ म यो खेलकुद क्षेत्र भने मेरो चाहिँ अर्को एउटै धारणा छ कि व्यायाम मन्दिर एउटा भवन बनाएर, ठुलो एउटा भवन बनाएर त्यहाँ
हजुरको सपना साकार होस्। हाम्रो सेभेन स्टार 4K television लगायत कार्यक्रम अन्तर्मनले यहाँको सधैँभरि राम्रो होस्, फलोस् फुलोस् शुभकामना दिन चाहन्छु। अब हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा छौँ। यहाँ यसरी आइदिनु भयो मेरो कार्यक्रममा, म मनैदेखि यहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
म पनि यो 7 4K स्टारलाई धेरै धन्यवाद दिन चाहन्छु आफ्नो अन्तर मन्तरका कुराहरू राखिदिनु भएकोमा, स्पेसल तपाईँलाई होइन। र जे जति छ आफ्नो अन्तर्मन्तरका कुराहरू यसरी नै भन्ने मौका फेरि पाइयोस्। अझै धेरै भन्ने धेरै कुराहरू थियो, मैले अलिक छोटो छोटो घुमाइ फिराइ भनिरहेको छु।
हजुर
धेरै छन् यस्ता अन्तर्मन्तरका भन्ने कुराहरू, त्यसको लागि जे जति सोध्नुभयो त्यो भने त्यसको लागि 4K टिभीलाई धेरै धेरै धन्यवाद।
हजुरलाई शुभकामना।
हस्।
सेभेन स्टार 4K television हेर्दै गर्नुहोला। यस्तै रमाइला रमाइला प्रसङ्गका कुराकानीहरू म आगामी कार्यक्रममा पनि लिएर आउने नै छु। आजको कार्यक्रम अन्तर्मन कस्तो लाग्यो? नारायण प्रधान विगत लामो समयदेखि विशिष्ट द्वन्द्व निर्देशक र द्वन्द्व कलाकार सङ्घको अध्यक्ष पदमा आफूले आफ्नो जिम्मेवारी पुरा गरिसक्नुभएको व्यक्तित्व हुनुहुन्छ। आजको कार्यक्रम अन्तर्मनबाट म रश्मिबाट पनि बिदा हुन चाहन्छु। जय नाट्येश्वरी।
कला र संस्कृतिका कुरा